किन त्यहाँ जनताको अब चाहिँ नि प्रकारका कुराहरू रोकेर राख्यो? यो कुन मन्त्रीले गर्यो? त्यो मन्त्री कुन पार्टीमा छ? त्यो मन्त्री कहाँ हल्लिँदैछ? त्यसलाई खोज्नु पर्यो कि परेन अध्यक्ष महोदय?
जुन बाटोमा दियो, जसरी दियो, सरकारलाई मेरो प्रस्ताव छ। आज म सरकारलाई प्रस्ताव राख्न चाहन्छु, जति पैसामा दिएको छ त्योभन्दा 50 करोड बढी म तिर्न तयार छु। सरकार दिन तयार छ मलाई।
चीनले गरेका छैन, भारतले गरेका छैन, अमेरिकाले गरेका छैन, नेपाल जान्ने भएर ढ्याक्क सही गरेका छ।
आज प्रधानमन्त्री केही गिरोहहरूको घेराभित्र हुनुहुन्छ। त्यो गिरोहको कारणले आज प्रधानमन्त्री सारा देशभरि विकास भयो भनेर त्यो गिरोहले भनेको कुरामा विश्वास राखिराख्नु भएको छ।
पुरै ओगटेर राखेको छ ठेकदारले। कसले ठेक्का दियो, किन ठेक्का दियो, कति पैसा खायो? खबरदार, त्यो टुँडिखेलको त्यो शहीद गेटबाट जङ्गी अड्डाको बिचमा बनाउन पाइँदैन, खाली राख्नु पर्यो, त्यो जनताले उपभोग गर्न पाउनु पर्यो। टुँडिखेलको उत्तर पूर्वको बस पार्क।
बालुवाटारका ती चार दिवारीभित्र बसेका उहाँका सल्लाहकारहरू, उहाँका सहयोगीहरू हिजो पञ्चायती व्यवस्थाभित्र भूमिगत गिरोहले जसरी चिनिन्थे ती खालका मान्छेहरूले उहाँलाई घेरेर बाहिर सारा ठिक छ प्रधानमन्त्रीज्यू, तपाईँले गरेका कामहरू सारा विकास भइसक्यो भन्ने र उहाँलाई ब्रिफिङ गर्ने र उहाँ त्यही अनुसार त्यही शैलीमा गर्ने।
महोदय, रक्षा मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय र स्थानीय तह सहितलाई म ध्यान आकर्षण गर्न चाहन्छु। टुँडिखेल दक्षिण एसियामै राम्रो र ठुलो गजबको जनताको त्यो पैतृक वा सांस्कृतिक सम्पत्ति, मुलुकको पहिचान भनेर अहिले के प्रकृति कि संस्कृति भनेर भाषण गर्ने गरेका छौँ। प्राकृतिक दृष्टिकोणबाट पनि र सांस्कृतिक दृष्टिकोणबाट पनि त्यो टुँडिखेल विशेषै प्रकारको महत्त्वको चिज हो। आइएलओको 169 क्लजले पनि नेपालले सही छाप गर्यो। त्यसमा मेरा कुरा फरक होला। चीनले गरेका छैन, भारतले गरेका छैन, अमेरिकाले गरेका छैन, नेपाल जान्ने भएर ढ्याक्क सही गरेका छ। तर आदिवासी जनजाति, तिनीहरूका पहिचान, काठमाडौँका नेवार नेवा जाति, तिनीहरूका संस्कृति, नेवा भाषा, बुद्धिस्ट नेवा, हिन्दू नेवा, स्वयम्भू बौद्ध विहार, विभिन्न मन्दिर र शक्तिपीठहरू भएको यत्रो संस्कृतिमा नेपालको यो उपत्यकालाई खोपा, यले, किपु, ये यस्ता नामबाट पुकारिएका संसारमै अचम्मको भाषा समेत र लिपि समेत भएको यस्तो ठाउँमा रहेको टुँडिखेल, रानी पोखरीदेखि जङ्गी अड्डा आर्मी हेडक्वार्टरसम्मको टुँडिखेल, विशाल टुँडिखेल, बिस्तार बिस्तार जङ्गी अड्डा सर्दै सर्दै शहीद गेट आइपुग्यो। अध्यक्ष महोदय, जनताले त्यहाँ उपभोग गर्न अहिले पाउँदैनन्, त्यहाँ सैनिक परेड खेले हुन्छ। रानी पोखरी पछिको रत्न पार्क अनि खुला मञ्च 72 सालदेखि कब्जै बन्यो आपतकालका निम्ति भनेर त्यहाँ विभिन्न प्रकारका टहरा बनाए, पसल बनाए, भाडामा दिए, अनेक प्रकारका त्यहाँ पनि मोटर पार्कहरू चलाए, बस पार्क चलाए, घर टहरा बनाए। यो बेठिक भयो अध्यक्ष महोदय। अब मैले जनताले भाषण कहाँ गर्ने, जनताले विरोध कहाँ गर्ने, जनताले भेला कहाँ हुने? एउटा खुला शहीद, एउटा खुला मञ्च थियो, त्यो पनि खर्लप्पै। यो प्रकारको बेइमानी किन गरियो? यो प्रकारका कुरामा सरकारको ध्यान किन गएन? अब माइती घर मण्डलामा दिनदिनै भाषण हुने, दिनदिनै भराउ भएर सडक जाम हुने, यो प्रकारको अप्ठ्यारो परेको छ। त्यसैले म स्पष्टका साथ भन्छु, बाध्यता थियो होला मण्डलालाई त्यो बेलामा, अहिले मण्डला घेर्नलाई, किनभने खुला मञ्च त अर्कैको कब्जामा छ त अध्यक्ष महोदय। यसै गरेर सरकार र सेनाले शहीद गेट र जङ्गी अड्डाको बिचको अर्को सानो टुँडिखेल थियो, त्यो पनि छैन अहिले। सत्य जनताले चलाउन पाउँदैनन्। कुनै स्थायी संरचना खबरदार त्यो टुँडिखेलको त्यो शहीद गेटबाट जङ्गी अड्डाको बिचमा बनाउन पाइँदैन, खाली राख्नु पर्यो, त्यो जनताले उपभोग गर्न पाउनु पर्यो। टुँडिखेलको उत्तर पूर्वको बस पार्क पुरै ओगटेर राखेको छ ठेकदारले।
कसले ठेक्का दियो, किन ठेक्का दियो, कति पैसा खायो, किन काम लाएन, किन त्यहाँ जनताको अब चाहिँ नि प्रकारका कुराहरू रोकेर राख्यो, यो कुन मन्त्रीले गर्यो, त्यो मन्त्री कुन पार्टीमा छ, त्यो मन्त्री कहाँ हल्लिँदैछ, त्यसलाई खोज्नु पर्यो कि परेन अध्यक्ष महोदय? अब त्यहाँ टावर बनाउने रे, अनि मोटरको चाहिँ नि बसको पार्क चाहिँ त्यही खुला मञ्चमा गर्ने रे। यस्ता अपराधीपूर्ण योजना कसले बनाउँछ यो मुलुकमा? के को स्वार्थको निमित्त बनाउँछ? के बहाना गरेर टुँडिखेल र खुला मञ्चको कब्जा गर्ने काम कसरी भइराखेको छ? उपत्यकाका चारैवटा सहर त्यहाँ चित्कार छ अध्यक्ष महोदय, चित्कार छ। नेवारहरूको अजिमा पूजा कहाँ गर्ने? पाचरे जस्ता या जात्रा र चाडपर्व कसरी बनाउने? खुला मञ्चमा रथ बोकेर अब कसरी हिँड्ने? यो प्रकारको काममा किन ध्यान दिएन? टुँडी खेललाई खुला राखियोस्, टुँडी खेललाई फराकिलो जस्तो थियो त्यस्तै बनाइयोस्, बनेका संरचना भत्काइयोस्। टुँडी खेलको सैनिक मञ्चभन्दा पछाडिको भाग जुन छ त्यो चाहिँ नि रत्न पार्क, त्यसलाई पनि जनसर्वसाधारणको निम्ति खुल्ला राखियोस् र त्यो खुला मञ्चलाई जनताले सधैँ प्रयोग गर्न पाउने, विरोध गर्न ठ्याक्क गएर बस पाउने, त्यहाँ चारैतिर सरकारले संरक्षण गर्ने, विरोध गर्नेको सुरक्षा गर्ने, त्यहाँ कुनै प्रकारको हातपाई हुन नदिने, विरोध गर्नेले मन लागि ढुक्कसँग मनमा लागेको कुरा टक्क बोल्न पाइने, सरकारलाई खबरदारी गर्न पाइने, यो प्रकारको काम गर्ने लोकतान्त्रिक नेपालको अहिलेको सरकारको जिम्मेवारी हो। विगतमा जे भयो भयो, यही सरकारले त्यो खुला मञ्चलाई अब काममा ल्याउनु पर्यो, यही सरकारले त्यो टुँडिखेल संरक्षण गर्नु पर्यो, यही सरकारले सेनासँग कुरा गरेर तल्लो टुँडिखेललाई पनि जनताको भागमा बस्न पाउनु पर्ने, जनताले उपभोग गर्न पाउने गर्नु पर्यो। यति काम नगर्दाखेरि अजिमा जस्तो देउता भनेर नेवार संस्कृतिले मानेको अहिले त्यो कम्पाउन्डभित्र छ, त्यो सेनाको परिधिभित्र छ, त्यहाँ चाहिँ नि विद्रोह हुने सम्भावना छ। नेवारहरूले अहिले चित्कार गरिरहेका छन्। यो प्रकारका चाहे किपुका नेवार हुन्, चाहे हेलेका नेवार हुन्, चाहे खोपाका नेवार हुन्, चाहे यहाँका नेवार हुन्, नेपालीहरूको त्यो आदिवासी नामबाट बसेका, जनजातिको रूपमा बसेका र अहिले त काठमाडौँ उपत्यका विशाल भयो, सबै जाति यहाँ बसेका छ, सबैको टुँडिखेल, अब माघी गर्ने पनि टुँडिखेल, अब गुरुङको टुँडिखेल, अब चाहिँ विभिन्न जनजातिहरूको टुँडिखेल, सबैको टुँडिखेल बनाउन मद्दत पुग्नुको निम्ति म सरकारको ध्यान आकर्षण गर्छु र यो तत्काल लागू गरेर सदनलाई जानकारी गराओस्। धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङलाई राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक प्रतिवेदन 2075-76 लाई।
लोकतान्त्रिक प्रक्रियाबाट बनेको संसदको अङ्ग राष्ट्रिय सभा लोकतान्त्रिक अधिकार हनन गर्ने विधेयकलाई समर्थन गर्दै जाने कि हुन्न भन्ने साहस गरेर राष्ट्रिय सभा कसैको रबर स्टाम्प होइन भन्ने सन्देश दिने हो, पहिलो कुरा। दोस्रो, नेपाल विशेष सेवा सम्बन्धी विधेयकले नागरिकको व्यक्तिगत फोन ट्यापिङ गर्न पाउने सम्मको अधिकार सरकारलाई दिँदैछ। हिजो राजा ज्ञानेन्द्रले कु गरेर मोबाइल बन्द गर्दा बेठिक, आज जनताको फोन ट्याप गर्न नपाउने विधेयक ल्याएर नयाँ महाराज बन्न खोज्ने कसरी ठिक हुन सक्छ? सम्मानित अध्यक्ष महोदय, सामाजिक सञ्जाललाई सभ्य र सकारात्मक कसरी बनाउन छलफल गर्न सकिन्छ, तर सूचना प्रविधि विधेयक फेसबुक, ट्विटर आदि कसैले कसैलाई 2-3 पटक जिस्कायो भन्दैमा 5 वर्ष जेल बस्नुपर्ने व्यवस्था निरङ्कुश पञ्चायतभन्दा अझ निरङ्कुश हुन्छ कि हुँदैन? सम्मान्य अध्यक्ष महोदय, विधेयक भन्छ सामाजिक सञ्जाल दर्ता गर्नुपर्छ, दर्ता नगरे सञ्चालनमा रोक लगाइनेछ। फेसबुक ट्विटरका लागि एकदमै सानो बजार नेपाल, दर्ता हुन नआए राम्रो आएनन् भने के तिनलाई बन्द नै गर्ने हो? यसबारे सरकारको स्पष्ट धारणा के छ? फेसबुक ट्विटर बन्द गर्न सक्ने कानुन बनाए के सरकार यो सोध्दछ कि आफ्नो असन्तुष्टि राखिरहेका युवाहरू कलम भाँच्न र मुख बन्द थुन्न सकिन्छ? यो सम्मानित सदन मार्फत नेपाली युवाहरूलाई सोध्न चाहन्छु, सरकारले मुखमा लगाम लगाइदिइसकेपछि त्यसको विरोधमा सोच्ने र बोल्न खोज्ने, लगाम लगाउन अघि नै फेसबुक बन्द गर्न खोज्ने षड्यन्त्र मुर्दाबाद भनेर समयमा बोल्ने। यति मात्र होइन सम्मान्य अध्यक्ष महोदय, सङ्घीय संसदको अधिवेशन बोलाइयो। आज एक महिना सङ्घीय संसदको अधिवेशन बोलाएको आज एक महिना पनि बढी भयो। संसारका मान्छेहरू अचम्मित भएका छन्। प्रतिपक्षले सदन बहिष्कार गरेको छैन, सदनको कारबाही स्थगित गरेको छैन। प्रतिपक्षले सत्तापक्षको कारणले आज प्रतिनिधि सभाको बैठक सूचना टाँसेर बारम्बार अवरोध गरिरहेको छ। के यो संसदको गरिमाको औचित्यता थिएन भने किन सरकारले राष्ट्रपतिलाई सिफारिस गरेर सदन बोलाउने काम गरियो? यदि औचित्यता थियो भने त्यो तुरुन्त खोलिनुपर्छ। यसरी संसद जनताको मौलिक हक अधिकार को कुराहरू उठाउने सदनको काम कारबाही बन्द गर्ने अधिकार कसैलाई छैन। त्यसकारण यदि यो अर्को बैठक राष्ट्रिय सभाको अर्को बैठक बस्दासम्म यो प्रतिनिधि सभाको बैठक खोलेन भने एउटा राष्ट्रिय सभाको जनप्रतिनिधिको हैसियतले मैले यो सदन बहिष्कार गरेर अगाडि उभिनुपर्ने, सदनको कारबाही अगाडि बढ्नलाई नदिन रोक्ने अवस्था पनि मैले चाल्नुपर्ने स्थिति नआओस्। सम्माननीय अध्यक्ष महोदय, त्यसकारण आज हाम्रो प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री बालुवाटारमा बस्नुहुन्छ, प्रधानमन्त्रीको निवास हो बालुवाटार, प्रधानमन्त्रीको कार्यालय होइन बालुवाटार। प्रधानमन्त्रीले बालुवाटारबाट सिंहदरबार आउन छोडिसक्नु भएको छ। सिंहदरबारको आवश्यकता परेन भने सिंहदरबारमा ताला लाउने हो कि हिजो प्रधानमन्त्री आज त्यो सुत्ने ठाउँमा मिटिङ गर्ने, सुत्ने ठाउँमा भेटघाट गर्ने अनि त्यो ठाउँमा कार्यालय बनाउने हो कि सिंहदरबारलाई कार्यालय स्थापित गर्ने हो हाम्रो प्रधानमन्त्री कार्यालय? प्रधानमन्त्री कार्यालय कहाँ छ आज? हरेक मान्छे बालुवाटार सुत्ने ठाउँमा प्रधानमन्त्रीलाई सुत्ने ठाउँमा भेट्न जानुपर्ने अवस्था भयो कि प्रधानमन्त्रीले राजनीति गर्दाखेरि बाल्यकालदेखि लागेका वस्त्रहरू अब प्रधानमन्त्री कार्यालयमा ल्याएर प्रदर्शनीमा राख्ने हो सिंहदरबारको प्रधानमन्त्री कार्यालय होइन भने प्रधानमन्त्री आउनु पर्यो र उहाँ बालुवाटारका ती चार दिवारीभित्र बसेका उहाँका सल्लाहकारहरू, उहाँका सहयोगीहरू हिजो पञ्चायती व्यवस्थाभित्र भूमिगत गिरोहले जसरी चिनिन्थे ती खालका मान्छेहरूले उहाँलाई घेरेर बाहिर सारा ठिक छ प्रधानमन्त्रीज्यू, तपाईँले गरेका कामहरू सारा विकास भइसक्यो भन्ने र उहाँलाई ब्रिफिङ गर्ने र उहाँ त्यही अनुसार त्यही शैलीमा गर्ने। म प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँले भन्नुभएको थियो, म प्रधानमन्त्री हुनुभन्दा अगाडि काठमाडौँमा धुलै धुलो थियो, म प्रधानमन्त्री भएको एक वर्षभित्रमा काठमाडौँको धुलो हरायो भन्नुभयो प्रतिनिधि सभाको एकजना माननीय रङ्गमती शाहीले। प्रधानमन्त्रीज्यू, तपाईँ कालो गाडीको सिसामा गएर बसेर हिँडेर थाहा हुँदैन, तपाईँ मेरो स्कुटरमा चढेर एक घन्टा हिँड्नुहोस्, काठमाडौँको धुलो समाप्त भयो कि छ भनेर म समान आवाज उठाउनु पर्ने दिन आयो। आज प्रधानमन्त्री केही गिरोहहरूको घेराभित्र हुनुहुन्छ, त्यो गिरोहको कारणले आज प्रधानमन्त्री सारा देशभरि विकास भयो भनेर त्यो गिरोहले भनेको कुरामा विश्वास राखिराख्नु भएको छ। सम्मान्य अध्यक्षज्यू, हामीले एउटा सम्मान्य प्रधानमन्त्रीलाई देशको प्रधानमन्त्री भएर चिन्न चाह्यौँ, तर उहाँ आफूलाई प्रधानमन्त्री भन्दा एउटा कुनै विदेशी कुनै व्यावसायिक संस्थाको एक्जिक्युटिभ डाइरेक्टर, कार्यकारी अध्यक्ष भन्न रुचाउन खालको त्यो संस्थालाई फाइदा गर्ने, यो देशलाई फाइदा गर्नुभन्दा, यो मुलुकलाई फाइदा गर्नुभन्दा त्यो संस्थालाई फाइदा गर्ने बाटोमा प्रधानमन्त्रीज्यू लागेको देख्छु मैले आज। प्रधानमन्त्रीज्यू एउटा गोकर्ण रिसोर्टको विषय लिएर एउटा यो यति ग्रुपसँग एकदम उहाँको संलग्नता मित्रता धेरै देखियो। जहाँ आज उप प्रधानमन्त्री रक्षा मन्त्रीले बसेर म कसैलाई केही भन्न चाहन्न, साथीहरूमा भ्रम परेछ भनेर सन्देश प्रवाह गर्न खोज्नुभयो, त्यो होइन। जुन ग्रुपलाई आज रिसोर्ट दिएको छ, जुन सरकारको अवधि अझै 3 वर्षभन्दा बढी छैन, वैधानिकता उहाँको 6 वर्ष छ, त्यो रिसोर्टको विषयमा दिएको थियो, त्यो रिसोर्टलाई आज त्यो दियो सरकारले। सरकारका मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, सम्मान्य अध्यक्षज्यू उपस्थित हुनुहुन्छ र माननीयज्यूहरू सबैलाई साथी राखेर भन्छु, त्यो रिसोर्ट जुन हैसियतमा दियो, जुन बाटोमा दियो, जसरी दियो, सरकारलाई मेरो प्रस्ताव छ। आज म सरकारलाई प्रस्ताव राख्न चाहन्छु, जति पैसामा दिएको छ त्योभन्दा 50 करोड बढी म तिर्न तयार छु। सरकार दिन तयार छ मलाई? सरकार दिन तयार छ? छैन। किन दिँदैन भने त्यहाँ 50 करोडभन्दा बढीको अनियमितता भएको छ। त्यो अहिलेका सरकारका मन्त्रीहरूले त्यसमा अनियमितता गरेका छन्। इतिहासमा सबभन्दा कलङ्क र सबभन्दा भ्रष्टाचार सरकार भनेर चिनिने खालको निर्णय हुँदै गएको छ। सम्मान्य अध्यक्ष महोदय, आजसम्म मैले अलिकति बढी समय मागेको थिइनँ, एक मिनट अलिकति समय अलिकति माग्न चाहन्छु र यिनै कुराहरू राख्दै अन्त्यमा म एउटा ठुलो दुर्घटनाबाट बचेर पुनर्जीवन पाएको छु र मलाई मेरो स्वास्थ्य लाभको लागि शुभकामना दिने मेरा पार्टीका नेताहरू, शुभचिन्तकहरू, माननीयज्यूहरू सबैलाई र त्यो मेरो उपचारमा संलग्न हुने डाक्टर रोहित पोखरेल र अरूको टिमलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र मैले प्रजातन्त्रको लागि अनवरत रूपमा लागेको मान्छे पुनर्जीवन प्राप्त गरेको ठानेको छु र यो प्रजातन्त्रको लागि र देश र जनताको लागि यो जीवन समर्पण गर्नेछु भनेर यो सदन मार्फत देश र जनताप्रति र यो सदन मार्फत जानकारी गराउँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।